जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वतन्त्र विद्यार्थी युनियनको मतदान सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा बिहान 8 बजेदेखि मतदान सुरु हुने तय भए पनि केही समय ढिला मतदान सुरु भएको हो। मतदान अपराह्न 4 बजेसम्म जारी हुनेछ। निर्वाचनलाई लक्षित गरी क्याम्पसहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। यसैगरी उपाध्यक्ष, सहसचिव 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन्। त्रिभुवन विश्वविद्यालयका 62 अङ्कित र 1040 सम्बन्ध प्राप्त क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हुँदैछ। कतिपय क्याम्पसहरूमा भने निर्विरोध नेतृत्व चयन भएको छ। विद्यार्थी संख्या र अवस्था हेरेर मत परिणाम सार्वजनिक छिटो ढिलो हुन सक्ने त्रिवीले जनाएको छ। स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसमा अध्ययनरत विद्यार्थीको साझा संस्था हो। विद्यार्थीहरूको हकहितको लागि संरक्षण गर्न विभिन्न कार्यक्रम बनाई कार्यान्वयन गर्ने जिम्मेवारी स्वतन्त्र विद्यार्थी युनियनको हुनेछ। यता जनकपुरधामको रराबो क्याम्पसमा निर्धारित समयमा नै मतदान भइरहेका छन्। जनकपुरधाम स्थित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्वका चयनका लागि चुनाव हुँदैछ। 21 सदस्यीय स्वतन्त्र विद्यार्थी युनियन कार्य समितिका लागि सभापतिका 6 जना सहित कुल 88 जनाले उम्मेदवारी दिएका छन्। लोकतान्त्रिक समाजवादी निकट लोकतान्त्रिक विद्यार्थी सङ्घको तर्फबाट प्रशान्त झा, नेपाली कङ्ग्रेस निकट नेपाली विद्यार्थी सङ्घको तर्फबाट मनिष कुमार झा, 5 दलीय गठबन्धनको तर्फबाट संयुक्त विद्यार्थी गठबन्धनको तर्फबाट गौतम यादवले सभापति पदमा उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनमा जनता समाजवादी पार्टी जसपा, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, राप्रपा निकटका विद्यार्थी सङ्गठनहरू रहेका छन्। त्यस्तै जनमत पार्टीका निकट विद्यार्थी जनमत सङ्घको तर्फबाट इजाज मोमिन अन्सारी, स्वतन्त्र विद्यार्थी समूहबाट कन्हैया कुमार पासवान र राष्ट्रिय विद्यार्थी परिषदबाट अभिषेक शाहले सभापति पदमा उम्मेदवारी दर्ता गराएका छन्। राराबामा स्वतन्त्र विद्यार्थी युनियनको कार्य समितिमा 11 जना प्रत्यक्षबाट र 10 जना समानुपातिकबाट निर्वाचित भएर चुनिनेछन्। त्रिवीका 62 अङ्कित र 1040 सम्बन्ध प्राप्त क्याम्पसहरूमा आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालयका केन्द्रीय क्याम्पस कीर्तिपुरमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सुरु भएको छ। कीर्तिपुरमा इलेक्ट्रोनिक भोटिङ मेसिनद्वारा मतदान भइरहेको छ। बिहान 8 बजेदेखि मतदान सुरु गर्ने भनिए पनि तयारी पूरा नहुँदा झण्डै 1 घण्टा ढिला गरी मतदान सुरु भएको हो। मतदानको समय अपराह्न 4 बजेसम्म निर्धारण गरिएको छ। निर्वाचनलाई लक्षित गरी क्याम्पस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीले मुख्य प्रवेशद्वारमा परिचय पत्र हेरेर मात्र प्रवेश गर्न दिएका छन्। कैलालीको अतरियामा दुई बालबालिका अल्पत्र परेका छन्। अतरिया बस पार्क नजिकैको रौला केदार होटलमा बझाङको छपक छन्ना घर बताउने 6 वर्षीय बालिका र उनका 4 वर्षीय भाइ अल्पत्र अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले शनिबार साँझ उनीहरूको दुवै बालबालिकाको होटलबाट उद्धार गरिएको जानकारी दिए। आमाको नाम सरिता गिरी र बुवाको नाम गणेश गिरी बताउने उनीहरू आमासँगै घरबाट आएको खुलेको डीएसपी बरालले बताए। तर उनीहरूलाई होटलमै छाडेर आमा कहाँ गइन् भने खुलेको छैन। उनका अनुसार होटलबाट उद्धार गरिएका बालबालिकालाई अतरियाको महिला तथा बालबालिका सेफ हाउसमा राखिएको छ भने उनीहरूको परिवारसँग सम्पर्कको प्रयास भइरहेको छ। चलचित्र कलाकार सङ्घको अध्यक्षमा मोहन निरौला निर्वाचित भएका छन्। शनिबार काठमाडौँमा सम्पन्न भएको सङ्घको 19औं महाधिवेशनको नयाँ कार्यसमिति निर्वाचित गरेको हो। निरौलाको अध्यक्ष पदकी निकटतम प्रत्याशी रोजिना उप्रेतीलाई 26 मतले हराए। कुल खसेको मत 468 मध्ये निरौलाले 235 मत प्राप्त गरे भने उप्रेतीले 209 मत प्राप्त गरे। 26 मत बदर भयो। संस्थाको स्थापना कालदेखि नै निरौलाको महासचिव र उपाध्यक्ष पदमा रहेर काम गरिरहेका छन्। अघिल्लो कार्यसमितिमा पनि उपाध्यक्ष र प्रवक्ता थिए। उपाध्यक्षमा कविता गेलाल र शिवहरि बैरागी विजय भए।
महासचिवमा सबिन श्रेष्ठ निर्वाचित भए। सचिवमा रामेश्वर बुर्लाकोटी, कोषाध्यक्षमा सुनिल कटवाल विजय भए। सहको कोषाध्यक्षमा पवित्रा आचार्य निर्विरोध निर्वाचित भएकी थिइन्। सदस्यमा शीतल केसीले सर्वाधिक 302 मत प्राप्त गरी विजय बने। अन्य सदस्यहरूमा गोपाल ढकाल, छन्दे उद्धव प्रसाद भट्टराई, पवन केसी, नम्रता खरेल, पुकार भट्टराई, खुसबु खड्का, सरिता रोपाध्याय, रोशन श्रेष्ठ र समीर लामा निर्वाचित भए। नवनिर्वाचित अध्यक्ष निरौलाले संस्थाले पेसागत हितलाई ध्यानमा राखेर अघि बढ्ने बताए। नेपाल पत्रकार महासंघले सभामुख देवराज घिमिरेबाट पत्रकारिताप्रति आएको अभिव्यक्तिले समग्र सञ्चार क्षेत्रमा आत्मसम्मानमा गम्भीर चोट पुगेको ठहर गर्दै उक्त आधारहीन अभिव्यक्ति फिर्ता लिन आग्रह गरेको छ। शुक्रबार सभामुख घिमिरे र नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलबीच भएको भेटघाटको क्रममा सभामुख घिमिरेले नेपाली पत्रकारिता बिक्री हुने गरेको तथ्यहीन आरोप लगाएको अभिव्यक्तिको सशक्त खण्डन गर्दै महासंघले नवनिर्वाचित सार्वभौम संसदको मूल नेतृत्वबाटै आफ्नो पदीय हैसियत र मर्यादा विपरीत सञ्चार क्षेत्रप्रति आधारहीन र आपत्तिजनक अभिव्यक्ति प्रकट हुनु अत्यन्त दुखद रहेको जनाएको छ। महासचिव रोशन पुरीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, नेपालको राजनीतिक स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको पक्षमा अनवरत सङ्घर्ष गर्दै आएको नेपाली सञ्चार क्षेत्र क्रमशः व्यावसायिकतातर्फ उन्मुख भइरहेको बेला समग्र प्रेस जनतालाई लाञ्छित गर्ने अभिव्यक्ति आउनुको यस क्षेत्रको विश्वसनीयता र व्यावसायिकतामा आँच आउन सक्नेतर्फ महासंघ गम्भीर चासो र चिन्ता प्रकट गर्दछ। सभामुखको अभिव्यक्तिप्रति तत्काल नै महासंघको नेतृत्व सभामुखको सचिवालय मार्फत ध्यान आकर्षण गराएर सभामुखबाटै उक्त आधारहीन अभिव्यक्ति फिर्ताका लागि आग्रह गरेको थियो। तर सचिवालयबाट सामान्य स्पष्टीकरण बाहेक उनको आधिकारिक धारणा आउन नसकेको पनि विज्ञप्तिमा जनाएको छ। साथै महासंघले सभामुखलाई आफ्नो आरोपहरू पुष्टि गर्न वा आधारहीन आरोप फिर्ता लिन समेत आग्रह गरेको छ। साथै सभामुखबाट आएको आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा महासंघले कानुनी लगायतका अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन समेत बताइएको छ। शहीद स्मारक ए डिभिजन लिगको मार्केटिङ कम्पनी एमडिएसीले शनिबार एक दिवसीय विश्वकप छनौटको लागि स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई दशरथ रङ्गशालामा सम्मान गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मनाङ मस्याङदी फुटबल क्लब र एपिएफ क्लब बीचको मध्यान्तरमा नेपाली क्रिकेट टोलीलाई सम्मान गरिएको छ। खेलाडीले उक्त समयमा उपस्थिति दर्शकसँग खुसी साटेका थिए। नेपाली टोलीलाई विश्वकप छनौटको सोझै छनौट भएको भन्दै सम्मान गरिएको एमडिएसी स्पोर्ट्स क्लबले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालमा भएको अन्तिम त्रिकोणात्मक श्रृङ्खलामा नेपालले बलियो प्रतिद्वन्द्वी संयुक्त अरब इमिरेट्सलाई 9 रनले पराजित गर्दै विश्वकप छनौटमा सोझै स्थान बनाएको थियो। टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा का अध्यक्ष पङ्कज नेमाङ सहित अन्य पदाधिकारी तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतले खेलाडीलाई सम्मान गरेका हुन्। एमडिएसीले मनाङ र एफइएफ बीचको खेलमा टिकटबाट उठेको सम्पूर्ण रकम नेपाली क्रिकेट सङ्घ क्यानको खेलाडी कल्याण कोषमा हस्तान्तरण गर्ने जनाएको छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ?
शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा। र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउंड प्रूफ, आगि नहि लागत,
रंग रोबर नहि करऽ पड़त,
काठ से सस्ता, सरसफाई नहि करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नहि लागत, टेरटार सेहो नहि होइत, रौद वर्षा से किछु नहि होत आ गर्मी ठंडी से किछु नहि होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
सुरसंड के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिङ के संगहि सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कऽ दुकान में आई।
अपनी दुकान संपर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Electric car पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्यायको व्यवस्थापनमा राष्ट्रिय सहमति र एकता आवश्यक रहेको बताएका छन्। शीतल निवासमा सांसदहरूका लागि आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। संक्रमणकालीन न्यायको व्यवस्थापनका साथै आर्थिक क्षेत्रमा देखिएको असर, राजनीतिक उपलब्धिको रक्षा र जलवायु परिवर्तनमा देखा पर्न थालेका असरहरूको व्यवस्थापनमा पनि राष्ट्रिय सहमति आवश्यक रहेको बताए। मुलुकमा अहिले चुनौती रहेको बताउँदै उनले राजनैतिक उपलब्धिलाई सदुपयोग गरेर तीव्र आर्थिक सामाजिक रूपान्तरणमा ध्यान दिन नसकेको अन्तः प्राप्त उपलब्धिमाथि नै प्रहार हुन सक्नेतर्फ गम्भीर हुनुपर्ने बताए। उनले लोकतान्त्रिक संस्थातर्फ बलिया र कानुन सम्मत भएनन् भने त्यस्ता संस्थाप्रति नागरिकका विश्वास धर्म गुमाउने र व्यवस्थाप्रति वितृष्णा जाग्न बताउँदै यसतर्फ पनि सजग हुनुपर्ने बताएका छन्।
नेपाललाई विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट गराउने खेलमा महत्त्वपूर्ण भूमिका निभाएका दिपेन्द्र सिंह एरी र भीम सार्कीलाई सुदूरपश्चिम सरकारले सम्मान गर्ने भएको छ। सुदूरपश्चिमका दिपेन्द्र सिंह एरी र भीम सार्कीलाई जनही 2 लाख दिएर प्रदेश सरकारले सम्मान गर्न लागेको हो। टिममा परेको सन्दीप जोरालाई 1 लाख र अन्तिम 18 परेका कमल केसी एरीलाई र अर्जुन सावतलाई जनही 50,000 दिने घोषणा गरेको छ। यसअघि प्रदेश सरकारले युएईमा 2023 मार्चमा सम्पन्न भएको आइसिसी U19 world कपमा सहभागी खेलाडी र अफिसियललाई सम्मान गर्ने बताएको थियो। खेलाडीहरूलाई जनही 1 लाख र अफिसियललाई 50,000 का दरले सम्मान गरिने सरकारको घोषणा रहेको छ। इक्वेडरको दक्षिणी तटमा 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 13 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। युएसजीका अनुसार इक्वेडरमा आधाभन्दा बढी प्रान्तमा शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पका कारण देशका धेरै सहरमा भवनमा पनि क्षति पुगेको छ। सरकारी अधिकारीका अनुसार भूकम्पबाट सबैभन्दा बढी प्रभावित एल ओरू प्रान्तमा 11 जनाको मृत्यु भएको छ भने एजुए प्रान्तमा 1 जनाको मृत्यु भएको छ। उत्तरी पेरुमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। यहाँ टुम्बेस प्रान्तमा घर भत्किँदा एक महिलाको मृत्यु भएको छ। इक्वेडरको आपतकालीन सेवाले यहाँका घरहरू भत्किँदा धेरै मानिसहरू भग्नावेश मुनि पुरिएको र उनीहरूलाई उद्धार गर्ने काम तीव्र गतिमा भइरहेको बताइएको छ। भूकम्पको केन्द्रबिन्दु इक्वेडरको दोस्रो ठूलो सहर ग्वायाकिलबाट करिब 80 किलोमिटर टाढा रहेको बालाओमा रहेको बताइएको छ। घना जनसङ्ख्या भएको ग्वायाकिलको जनसङ्ख्या करिब 30 लाख छ। इक्वेडरका राष्ट्रपति गुइलेर्सो उद्धारकर्मीहरू उद्धार कार्यमा संलग्न रहेको र भग्नावशेषमा फँसेका मानिसहरूलाई जति सक्दो चाँडो बाहिर निकाल्ने बताएका छन्। घाइते मध्ये केहीको अस्पतालमा उपचार भइरहेको राष्ट्रपति कार्यालयले जनाएको छ। तर कार्यालयले न त घाइतेहरूको विवरण दिएको छ, न त उनीहरूको बारेमा कुनै जानकारी दिएको छ। हस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।